फिफा विश्वकप 2026 को दक्षिण अमेरिकी छनौटमा पूर्व च्याम्पियन अर्जेन्टिना र ब्राजिल पराजित भएका छन्। बुधबार बिहान सम्पन्न खेलमा अर्जेन्टिना कोलम्बियासँग तथा ब्राजिल पाराग्वेसँग पराजित भएका हुन्। अर्जेन्टिना विरुद्ध कोलम्बियाले प्रभावशाली प्रदर्शन गर्दै 2-1 को जित हात पार्यो। यो सँगै कोलम्बियाले अर्जेन्टिनासँग कोपा अमेरिका फाइनलमा सामना गरेको हारको बदला लियो। खेलको सुरुवातमै कोलम्बियाले यासरस मोस्क्वेराको गोलबाट अग्रता लियो। यद्यपि उसको अग्रता लामो समयसम्म रहन सकेन। 48औं मिनेटमा निकोलस गोन्जालसले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। खेलको 60औं मिनेटमा अर्जेन्टिनाका डिफेन्डर निकोलस ओटामेन्डीले ड्यानियल मुनोजलाई लडाएपछि भिडियो असिस्टेन्ट रेफ्रीको सहयोगमा कोलम्बियाले पेनाल्टीको अवसर पायो र त्यसमा ह्यामेस रोड्रिगेज चुकेनन्। यस खेलमा अर्जेन्टिनाका नियमित कप्तान लियोनल मेस्सी उपस्थित थिएनन्। उनी चोटका कारण हाल आराम गरिरहेका छन्। कोलम्बियासँग हार बेहोरे पनि अर्जेन्टिना दक्षिण अमेरिकी विश्वकप छनौटको लिग तालिकामा शीर्ष स्थानमा कायमै छ। उसको 18 अङ्क रहेको छ। यस्तै कोलम्बिया 16 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। बुधबार बिहान भएको अर्को खेलमा पाराग्वेसँग ब्राजिल 1-0ले स्तब्ध भयो। पाराग्वेको जितमा डिएगो गोमेजले निर्णायक गोल गरे। उनले 20औं मिनेटमा गोल गरेका थिए। यो जितपछि 10 टोली सहभागी छनौटमा 9 अङ्कका साथ पाराग्वे 7औं स्थानमा छ। यस्तै ब्राजिलले 8 खेलबाट 10 अङ्क जोडेको छ। ब्राजिलले जारी प्रतियोगितामा अर्जेन्टिना, कोलम्बिया र उरुग्वेसँग पनि पराजय बेहोरिसकेको छ। ब्राजिलले पछिल्लो 4 खेलमध्ये एउटा मात्र जित्न सकेको छ। खराब लयमा रहेको ब्राजिल हाल मुख्य प्रशिक्षकविहीन छ। लगातारको निराशाजनक नतिजाले ब्राजिलको टिमलाई विश्वकपमा छनौट नहुने डरले सताउन थालेको छ। विश्वकपको यात्रा गर्न ब्राजिलले छनौट प्रतियोगिताको शीर्ष 6 भित्र स्थान बनाउनु पर्नेछ, अन्यथा उसको विश्वकप यात्रा रोकिनेछ। ब्राजिलले छनौट प्रतियोगितामा अब 10वटा म्याच खेल्न बाँकी छ। उसले आफ्नो नवौं खेलमा 11 अक्टोबरमा चिलीको सामना गर्नेछ। यस्तै अर्जेन्टिनाले 11 अक्टोबरमा नै भेनेजुएलासँग खेल्ने तालिका छ।